पनि अगाडि बढाउनको लागि यो पालिकाले ठुलो भूगोल हुँदाहुँदै पनि विभिन्न बाधा व्यवधानका बावजुद पनि यो पूर्ण खोप घोषणा तथा दिगोपना कायम गर्ने यस वर्ष पनि सम्पन्न गर्दै हुनुहुन्छ। यसको लागि यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूको अथक प्रयास, यहाँहरूको मेहनत, यहाँहरूको लगाव, यहाँहरूको यसप्रतिको श्रेय म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु। र मैले धेरै कुराहरू राख्नुपर्ने छैन। बच्चाहरूलाई रोगबाट बचाउनको लागि हामी 13 प्रकारको एन्टिजेन भन्छौँ। पहिला पहिला 6 किलर डिजिज भनेर पढिन्थ्यो। मैले पढ्ने बेलामै जम्मा 6वटा रोगहरूको विरुद्ध भ्याक्सिन थियो। अहिले अब धेरै रोगहरू, 13वटा प्रकृतिका रोगहरूलाई बचाउनुपर्छ भन्ने हिसाबले भ्याक्सिनहरू धेरै आएको छ। कतिपय भ्याक्सिनहरू अघि हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाज्यूले, माया घिमिरेजीले र अर्कोले गीत बनाइरहँदाखेरि यो भ्याक्सिनले यो रोगहरूबाट बचाउँछ 45 दिनमा चाहिँ, र त्यसको एक महिनापछि अर्को महिनापछि लगायो भने 5वटा रोगको विरुद्ध एउटै खोपले काम गर्छ भन्नुभएको थियो। यसरी सरकारले विभिन्न खोपहरू मल्टिडोज भाइल पोलिसीबाट पनि ल्याएको छ। एउटै खोप लगाउँदाखेरि धेरै रोगहरूबाट पनि बचाउन सकिने खालको प्रावधान सरकारले ल्याएको छ। नयाँ नयाँ रोगहरू देखिँदै जान्छ, नयाँ नयाँ सरुवा रोगहरू आउँछ, खोपहरू थपिँदै जान्छन्। तर पनि हामीले राष्ट्रिय खोप तालिकामा चाहिँ खोपहरू बढिरहेका छन्। यहाँहरूले हेर्नुभयो भने हामीले यही आर्थिक वर्षमा किशोरीलाई चाहिँ पाठेघरको मुख क्यान्सरबाट बचाउन चाहिँ विद्यालयका छात्राहरूलाई एचपिभी भ्याक्सिन लगायौँ। अब आउने वर्ष फागुनबाट चाहिँ हामी राष्ट्रिय खोप तालिकामै कक्षा 6 मा पढ्ने र विद्यालय बाहिर हुनुहुन्छ भने 10 वर्षको नानीलाई चाहिँ हामी यो खोप लगाउने अभियान पनि राष्ट्रिय खोप तालिकामा आइसकेको छ। खोपहरू बढ्दैछन्। यसरी हामीले खोपहरू प्रदान गर्ने कामहरू निरन्तर गरिरहेका छौँ र राष्ट्रिय खोप कार्यक्रमले स्वास्थ्य मन्त्रालयले जारी गरेका कामहरू, निर्देशनहरू हामी सबैले आफ्नो तह तब्काबाट पालना गरेका छौँ। यो पनि एउटा महत्त्वपूर्ण र खुसीको कुरा छ। र यसरी खोप, पूर्ण खोप सुरक्षित भविष्य भनेर भन्छ। हामी ब्यानरमै, नारामै जहाँ पनि राखेका हुन्छौँ। सुरक्षित भविष्यको लागि चाहिँ बच्चालाई खोप प्रदान गर्नु एकदमै अपरिहार्य छ। बच्चाले खोप पाएपछि रोगहरूबाट लाग्नबाट बच्छ, बचाउन सकिन्छ, अपाङ्गताबाट बचाउन सकिन्छ, बाल मृत्युदरलाई कम गर्न सकिन्छ। यहाँहरूले सूचक हेर्नुभयो भने त्यति धेरै बाल मृत्युदरबाट, मातृ मृत्युदरबाट अथवा चाहिँ बच्चालाई विशेष गरी 1 वर्ष मुनिको बच्चा, नवजात शिशुहरू सबैलाई बाल मृत्युदरहरूलाई हामी घटाउँदै लिएर जाने खालको पोलिसीमा पनि यो खोपको असाध्यै महत्त्वपूर्ण कुराहरू छ। र म अब धेरै कुरा नजोड्दै गुणस्तरीय खोप प्रदान गर्नुपर्छ। यहाँ कोल्ड चेनको हिसाबले पनि व्यवस्थापनको पक्षलाई राम्रो गराउनुपर्छ र दूर दराजमा रहेर यहाँहरूले यो सेवालाई निरन्तर गर्नुहुनेछ भन्ने अपेक्षा छ। र हाम्रो सम्पूर्ण महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाज्यूहरूले पनि आफ्नो अथक प्रयासले, मेहनतले टोल टोलमा गएर सेवाहरू प्रदान गर्नुभएको छ। निस्वार्थ भावनाले उहाँहरूले चाहिँ नि धेरै सेवा सुविधाको अपेक्षा नगरिकन पनि उहाँहरूले यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन, यो पूर्ण खोप गराउन उहाँहरूको अहम भूमिका छ। म एकपटक उहाँहरू सबैलाई जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु सबै महिला स्वास्थ्य स्वयंसेवीलाई। र स्वास्थ्य कर्मीज्यूहरूले पनि भ्याक्सिनहरू ढुवानी गर्ने, पुग्ने ठाउँमा खोप केन्द्रबाट प्रदान गरिदिनु भएको छ। यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र जिल्लामा हामी आजबाट चाहिँ जिल्लालाई अब पूर्ण खोप घोषणा गर्ने अनुमति प्रदान गर्ने खालको अन्तिम चरणमा छौँ। हामी मलाई लाग्छ भोलि नै यो कार्यक्रम हुने मोटामोटी तय भएको थियो, तर पनि जिल्लाको चाहिँ प्रदेशबाट हाम्रो जिल्लामा खोपको अवस्था के छ भनेर अनुगमनको टिम आइसक्नु भएको छ। आज र भोलि उहाँहरू आउनुहुन्छ। हाम्रा सबै फाइलहरू जसरी यहाँ प्रतिवेदन बनाउनु भएको छ, हामीले पठाएका प्रतिवेदनहरू, हामीले बनाएका अनुसूचीहरू 6वटै स्थानीय तहको हामीले कम्पाइल गराएका छौँ। उहाँहरूले कति बच्चा जिल्लाभरि खोप पाए, कति छुटेर चाहिँ बिचमा खोप प्रदान गरियो, यी सबै कुराहरूको उहाँहरूले मूल्याङ्कन अवलोकन गरेर पर्सि 5 गते प्रदेश पूर्ण खोप समितिको बैठक बस्दैछ। अलि छिटो चाहिँ एक दिन भए नि अगाडि सार्न सकिन्छ भने पहल गरौँ भन्ने हिसाबले मैले दामोदर सरलाई पनि व्यक्तिगत रूपमा अनुरोध गरेको थिएँ र मेयर साहबले त्यसलाई सहर्ष लिएर यहाँसम्म ल्याइ पुर्याउन अलिकति हिजो भोलि गर्ने कार्यक्रम मलाई लाग्छ आज यो सम्पन्न हुँदैछ। त्यस हिसाबले पनि अलि तयारी, अलि हल सबै भर्न पाइएन कि अलि व्यस्तता पनि भयो कि भन्ने छ। अब आगामी दिनमा यो कार्यक्रम निरन्तरता छ, हामी सबै यसमा लागेका छौँ। त्यसप्रति पनि यहाँहरू सबैले मनन गर्नुहुनेछ र यो घोषणा सभाले सिद्धगङ्गा नगरपालिकामा सबै बच्चाहरू सुनिश्चित छन्, पूर्ण खोप पाएका छन् र आगामी दिनमा पनि दिगोपना कायम गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ।
भन्ने यो महत्त्वपूर्ण आवाजहरू आइरहेको हिसाबले यो कार्यक्रम भएको हिसाबले म असाध्यै खुसी छु र आगामी दिनमा पनि यस नगरपालिकालाई स्वास्थ्य कार्यालय प्रमुखको हैसियतले मैले जे जति सहयोग गर्नुपर्छ अथवा मेरो टिमले स्वास्थ्य कार्यालयले प्रदेश सरकारसित समन्वय गरेर मैले जे जति कामहरू गर्नुपर्ने हुन्छ म व्यक्तिगत रूपमा कार्यालयगत रूपमा पनि सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँ हामीलाई निरन्तरता दिनुहुनेछ। सबै स्वास्थ्यकर्मीहरू, सबै स्वयंसेविका दिदीबहिनीहरू, सबै हामी मिलेर र आदरणीय जनप्रतिनिधिहरूको पनि असाध्यै सहयोग छ। उहाँहरूको सहयोग नभएको भए हरेक वडामा वडा खोप समन्वय समितिको संयोजक नै अध्यक्ष नै हाम्रो आदरणीय जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूको पनि अथक सहयोग मेहनतको पनि उच्च उच्च कदर गर्न चाहन्छु। सञ्चारकर्मीज्यूहरूले राम्रो सन्देशहरू प्रवाह गरिनु भएको छ। म सबैलाई धन्यवाद दिँदै आदरणीय मेयर साहब लगायत सम्पूर्णलाई यो टिमलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।